दर्शकबिन नमस्कार, TV2D टेलिभिजनमा स्वागत छ। म दीपक बम। यतिखेर म नेपाल प्रज्ञा प्रतिष्ठानको भवन अगाडि पुगेको छु र आज यहाँ चाहिँ जुन सबैले रुचाएका व्यक्ति कुलमान घिसिङको नेतृत्वमा पार्टी घोषणा भइरहेको छ। उज्यालो नेपाल पार्टीको आज यहाँ घोषणा भइरहेको छ। पछिल्लो समय नेपालमा जुन वैकल्पिक शक्तिहरू र आम जनताले रुचाएका व्यक्तिहरू एक ठाउँमा भएर अब देशको विकास र निकास निकाल्नुपर्छ भनेर आवाज उठिरहेका बेला तर ती व्यक्तिहरूले आफ्नै नेतृत्वमा अलग अलग पार्टी मात्रै खोलिरहेका छन्। पछिल्लो समय नेपालमा पार्टी खोल्ने लहर लागिरहेको छ र अझ भन्नुपर्दाखेरिमा आज चाहिँ कुलमान घिसिङले पनि आफ्नो नेतृत्वमा पार्टी घोषणा गरिराख्नु भएको छ। म तपाईँलाई यता देखाउँछु, सुशासन समृद्धि र सामाजिक न्याय उज्यालो नेपाल पार्टी भनेर यता ब्यानरमा देख्छौँ हामी। आज कुलमान घिसिङले पार्टी घोषणा गरिराख्नु भएको छ आफ्नो नेतृत्वमा र यतातिर देख्न सकिन्छ थुप्रै नेता कार्यकर्ताहरू आएको हामी देख्न सक्छौँ। यतिखेर निकै भिड बढिरहेको छ र अब आउने निर्वाचनका लागि विशेष तयारीमा रहेका यी दलहरूले कस्तो मत ल्याउँछन् र कसरी अगाडि बढ्छन् भन्ने कुरामा पनि आम जनताको चासोको विषय बनेको छ। हरेक व्यक्तिले अहिले युवा पुस्ताहरूले वैकल्पिक शक्तिहरूले एक ठाउँमा हुनुपर्ने आवाज उठिरहेका बेला तर आफ्नै नेतृत्वमा पार्टी खोल्दै गइरहेका छन्। अझ भन्नुपर्दाखेरिमा कुलमान घिसिङ, रवि लामिछाने नेतृत्वको रासोपा, बालेन शाह र हर्क साम्पाङ, गोपी हमाल लगायतका व्यक्तिले एक ठाउँमा हुनुपर्ने आवाज उठिरहेको छ तर आफ्नै नेतृत्वमा यतिखेर पार्टी खोल्ने लहर मात्रै लागिरहेको छ। भनिरहेको छन् हामी वैकल्पिक शक्तिहरू एक ठाउँमा उभिन्छौँ तर भन्नै गर्दाखेरिमा पार्टीमा प्रवेश गर्ने कुराहरू गरिरहँदाखेरिमा त्यो प्रक्रिया चलिरहँदाखेरिमा पार्टीको भागभन्डा र नेतृत्वको कुराहरूमा सहमति हुन नसक्दा एकता हुन सकेको छैन। यसअगाडिको नेकपा माओवादी र एकीकृत समाजवादी सहितका 15 घटकहरूले नेपाली कम्युनिस्ट पार्टी सहितको एकता गरिसकेको छ र त्यसपछि चाहिँ जुन रासोपासँग विवेकशील साझा पार्टीले पनि एकता गरेको छ र कुलमान घिसिङ पनि रवि लामिछानेको नेतृत्वमा रहेको रासोपासँग एकता गर्ने ठुलो चर्चा चलेको थियो। तर एकता गर्नै लाग्दाखेरिमा चाहिँ पार्टीगत हिसाबले र जुन नेतृत्वको कुरामा भागभन्डा नमिलिसकेपछि एकता हुन नसकेको कुराहरू पनि सामाजिक सञ्जाल र सञ्चार माध्यममा हामीले देखेकै छौँ।
पुरानो तीन दलीय सिन्डिकेटभन्दा बाहिरका असल व्यक्तिहरू पनि एक ठाउँमा आउनुपर्छ र राष्ट्रिय राजनीतिमा निर्णायक हस्तक्षेप गर्नुपर्छ भन्ने विषय चाहिँ आम रूपमा यो जनमानसमा छ। र हामी उज्यालो नेपाल पार्टी आज जो घोषणा हुँदैछ यसको वास्तवमा हामीले सन्देश पनि के दिन खोजेको हो भने उज्यालो नेपाल पार्टी चाहिँ आफू निर्वाचनको लागि तयार छ र ठुलो जनमतसहित संसदमा हाम्रो उपस्थिति हुनेछ, त्यो कुरामा हामी पक्का छौँ। तर हामी यो कुरामा पनि एकदमै चिन्तित छौँ कि सम्पूर्ण वैकल्पिक शक्तिहरू, स्वतन्त्र व्यक्तित्वहरू, त्यस पछाडिबाट पुरानोभित्र पनि असल मनसाय भएका नेताहरूलाई चाहिँ समेट्नुपर्छ। केही गरिकन यो यसलाई हामीले एउटै सिङ्गल फ्रन्टबाट अगाडि बढाउनुपर्छ र यो चुनावमा चाहिँ जित सुनिश्चित गर्नुपर्छ नयाँ संसदीय अनुहारहरूको भन्नेमा चाहिँ हामी एकदमै चिन्तित छौँ। हाम्रो पहल त्यसमा छ र तपाईँले अघि भन्नुभयो जस्तै सफलता त्यसमा हासिल नभएको भन्ने होइन। हामीले जस्तै महानगरका प्रमुख बालेनजीसँग पनि एकदम गहन छलफल गरेका छौँ। त्यसको केही सन्देश हामीले तपाईँलाई पठाएका पनि छौँ पब्लिकमा। अनि उहाँको बुवाको जुन विषय रह्यो यसमा पनि अलिकति शोकको घडीमा उहाँ हुनुहुन्छ र त्यसलाई अलिकति गति दिन नसकिएको हो। सँगसँगै सुमानाजीहरू, त्यस पछाडिबाट हाम्रो शङ्करजीहरू, अब यो सबैजना सागर ढकालजीहरू, बाहिर रहेका सबै शक्तिहरूलाई चाहिँ समेट्ने हाम्रो प्रयत्न छ। यसमा मेरो दाबी चाहिँ के हो भने कुलमान सरको जुन टावर लिडरसिप छ, उहाँको प्रुभन जुन गभर्नेन्सको लिडरसिप पनि रह्यो कार्यकारी भूमिकामा रहेर, अहिले मन्त्रीको भूमिकामा रहेर पनि उहाँले ब्लकबस्टर किसिमको प्रत्येक दिन सफलता जुन हासिल गर्नुभएको छ, सुशासनको जुन अनुभूति हामीलाई दिन सक्नु भएको छ, त्यो सँगै कुलमान सरको जुन लिडरसिप क्यापेसिटी छ, जुन टावरिङ पर्सनालिटी छ, यसले चाहिँ सबैलाई एकताबद्ध गर्नेछ भन्ने चाहिँ हाम्रो विश्वास हो। हामी त्यसमा एकदमै चिन्तित छौँ र त्यसमा प्रयत्नरत छौँ।
कुलमान घिसिङले गरेको कामको हामी पनि सम्मान गर्छौँ, तर अहिले हेर्दाखेरिमा पुराना दलका नेतृत्वकर्ता र अहिले जुन वैकल्पिक शक्तिका नेतृत्वकर्ताहरूमा कुनै पनि फरक पाएन। जो पनि नेतृत्वको लागि र कुर्सीकै लागि मात्र लडेको र त्यही कारणले गर्दा एकता हुन नसकेको अवस्था आयो।
त्यसरी त्यसलाई हेर्नु हुँदैन। यो के हो भने असल नेतृत्व भएको मान्छेलाई जिम्मेवारी पनि बोकाउनुपर्छ, अगाडि पनि बढाउनुपर्छ, काँध पनि हाल्नुपर्छ। त्यो के शर्तमा भने चाहिँ उसले चाहिँ फेरि सबैलाई समेट्न सकोस्, जनभावनालाई समेट्न सकोस् र त्यो असल शासनको जुन तिर्खा हामीमा छ अथवा विकासको जुन तिर्खा चाहिँ दशकौँदेखि नेपाली जनमानसमा छ त्यसलाई सम्बोधन गर्न सक्ने नेतृत्वलाई चाहिँ फेरि काँध हालेर अगाडि पुर्याउनै पर्छ हामीले, हामीले। तर जति बेलामा त्यो नेतृत्वमा अलिकति पनि विचलन आउँछ त्यो दिन हामीले क्वेसन गरौँला। तर यहाँ फेरि पद राख्ने अनि त्यसलाई भ्याक्युम राख्ने भन्ने त हुँदैन नि त, होइन? त्यसलाई पोलिटिकल एड्रेस गर्नुपर्छ। त्यहाँ right man at right place at right time भन्ने कुरामा चाहिँ हामीले कुलमान घिसिङ सरलाई अगाडि सारेका हौँ र छलफलको चरण अगाडि बढ्दै जाँदाखेरि त्यस्तो कोही अर्को व्यक्तित्व हुन्छ, अर्को लिडरसिप हुन्छ जसलाई नेपाली जनमानसले चाहन्छ भने अभियसली कुलमान सरले चाहिँ त्यसमा कन्सिडर गर्नुहुनेछ। तर आजको दिनमा हामीले त्यो हाम्रो दावेदारी हो कि उहाँको जस्तो लिडरसिप, टावरिङ लिडरसिप नयाँ फ्रन्टमा चाहिँ छैन।
रवि लामिछानेको नेतृत्वमा रहेको रासोपा पार्टीसँग एकता गर्ने ठुलो चर्चा चल्यो, तर सभापति पद नपाएकै कारणले गर्दा एकता नभएको हो।
यो विषय पदको होइन। तपाईँको कार्तिक 30 भन्दा अगाडि रासोपा एकमात्र चाहिँ राजनीतिक दल थियो जसले चाहिँ पुरानो सत्ताको राजनीतिक दलहरूभन्दा भिन्न रूपमा उपस्थिति जनाएको थियो। कार्तिक 30 सम्म चाहिँ त्यो बल चाहिँ रासोपाको कोर्टमा थियो र रासोपाले यी सबै नयाँ जन्मिएका दलहरूलाई जन्मिनै नदिने उसको चाहिँ एक किसिमको सम्बोधन गर्न सक्थ्यो। तर त्यो समय छुटेको कारणले यो निर्वाचनको डेडलाइनहरू पनि छ, त्यसलाई मिट गर्नुपर्ने हुन्छ। अबको चरणमा चाहिँ विभिन्न पार्टीहरू नयाँ जेनजी विद्रोह पछि पनि नयाँ पार्टीहरू जन्मिसकेका छन्। त्यसैले यो सबैलाई कसरी सँगाल्ने भने फेरि नयाँ चरणको हामी अभ्यास गर्नु जरुरी छ, त्यसमा हामी लागि परिरहेका छौँ। र जहाँसम्म पदको कुरा छ, अभियसली पनि रासोपामा पनि मैले अहिले चाहिँ म आफू उज्यालो नेपाल पार्टीको एउटा केन्द्रीय समिति सदस्य अथवा लिडरको हैसियतले मात्रै भनिराखेको छैन। आम रूपमा जुन अब्जर्भेसन गर्दाखेरि पनि रासोपामा प्रधानमन्त्रीको क्यान्डिडेट भनेर ठ्याक्कै तोकेर जाने उहाँहरूको पनि कन्फिडेन्स देखिएको छैन र त्यो किसिमको दावेदार गर्ने खालको नेता पनि त्यहाँ म देख्दिनँ। त्यसो हुँदाखेरि उहाँको कुलमान सरको एक किसिमको भनौँ भने पदीय जिम्मेवारी म लिन्छु, सङ्गठन पनि हेर्छु, पार्टी पनि हेर्छु र परेको बेलामा हाम्रो जुन बहुमत आउँदाखेरि सरकार पनि हामी चलाउँछौँ भन्ने विषयमा छलफल हुनु चाहिँ नराम्रो रूपमा लिनु हुँदैन। त्यसमा।
हाम्रो नेपाल राम्रो नेपाल, उज्यालो नेपाल बनाउने भनेर बहुमत आउँछ नै।
हरेक पार्टीका सिद्धान्त, विचारहरू, एजेन्डाहरू सबैका राम्रा छन्, तर काम गर्दै जाँदाखेरिमा असफल भएका छन्, सफल हुन कुनै पनि पार्टी सकेका छैनन्। र पछिल्लो समय रवि लामिछाने, बालेन शाह, हर्क साम्पाङ अनि कुलमान घिसिङले एक ठाउँमा आएर पुराना दललाई पराजित गरेर अब देशको नेतृत्व गर्नुपर्छ भन्ने आवाज उठिरहेका बेला सबैले आफ्नै पार्टी खोलेपछि पुराना पार्टीहरूसँग प्रतिस्पर्धा गर्न सक्ने क्षमता बढ्छ या गर्न सक्ने अवस्था कतिको छ?
अब राम्रो गर्नको लागि धेरै मान्छे चाहिँदैन। हाम्रो नेपाल भनेको रोपनी होइन, एउटा आना छ। चारजना राम्रो भएर चार सुरबाट काम गर्न थालियो भनेदेखि एकदम राम्रो नै बन्छ।
गर्न त सबैले आफ्नो ठाउँबाट राम्रो काम गरेको छ, तर समग्रमा देश विकासका लागि काम गर्नको लागि हामीले सरकारको नेतृत्व गर्न आवश्यक छ र बहुमत नपुगाएर सरकारमा जान सक्ने अवस्था हुँदैन। र अब आउने निर्वाचनमा तपाईँले एकल रूपमा यस अगाडिका पुराना दलहरूसँग प्रतिस्पर्धा गरेर बहुमत ल्याउन सक्नुहुन्छ?
आफूले अठोट राखेर अगाडि बढ्नुपर्छ, सकिन्छ।
हामीले अब 62-63 जनआन्दोलनमा पनि राजा फाल्नुभन्दा अगाडि पनि हामीले 62 जनआन्दोलन गरेको हो, होइन? हामीलाई टिचरहरूले लिएर गएर समाज परिवर्तन हुन्छ, व्यवस्था परिवर्तन हुन्छ, देशले निकास पाउँछ भनेर हामीले 62-63 जनआन्दोलनमा पनि ढुङ्गा हानेकै हो स्कुल पढ्दाखेरि। अनि त्यसपछि आएर होला नि त व्यवस्था परिवर्तन होला गर्ला भनेर हेऱ्यौँ हेऱ्यौँ हेऱ्यौँ, होइन? अहिलेसम्म आउँदा पनि कसैले नगरेको भएर चाहिँ अबको चाहिँ लास्ट अप्सन भनेको उज्यालो नेपाल नै हो, उज्यालो पार्टी नेपाल नै हो। कुनै पनि अप्सन छैन, अरू विकल्पै छैन, होइन? अरू विकल्पमा तपाईँहरूले राख्नुहुन्छ होला घन्टी, होइन? श्रम राख्नुहुन्छ होला, अहिले श्रम संस्कृति पार्टी जुन हर्कसम्मको छ त्यो राख्नुहुन्छ, त्यो त छँदैछ, तर लास्ट अप्सन भनेको उज्यालो नेपाल पार्टी नै हो।
कसरी उज्यालो नेपाल पार्टी?
यो उज्यालो नेपाल पार्टी चाहिँ कसरी भन्दाखेरि, होइन, अब जुन लोड सेडिङ अन्त्य गर्यो, अहिले जुन तपाईँहरूले न्युजहरू बनाइराख्नु भएको छ यो पनि उहाँकै then हो। हामीले अहिले चलाउने मोबाइल, हाम्रो अहिले घरमा चल्ने फ्रिज, होइन, हाम्रो अहिले घरमा चल्ने टिभीहरू सबै उहाँकै then हो। त्यही भएर यो कुरालाई नकार्नु हुँदैन। यतिखेर चाहिँ सबै नेपालीले आँखा चिम्लेर एकचोटि उज्यालो नेपाल पार्टीलाई साथ दिनैपर्छ।
महिलाको सहभागिता चाहिँ एकदम राम्रो छ र यो अब आउने हाम्रो नयाँ शक्तिमा पनि महिलाहरूले चाहिँ नयाँ शक्ति ल्याउन सक्छ भन्ने मलाई आश छ।
सबै दलले 33% मात्रै बनाउने, कसैले पनि ल पार्टीको मूल नेतृत्व दिनुपर्छ, त्यसपछिको नेतृत्वहरू दिनुपर्छ भन्ने कसैमा पनि त्यस्तो अहिलेसम्म भावना छैन।
अब हामी त 50% नै बनाउँछु भन्ने भावना राख्छौँ हाम्रो पार्टीले।
अब उज्यालो नेपालले 50% महिलाको सहभागिता गराउँछ।
गराउँछु। अब हामी केन्द्रीय सदस्य भएपछि त्यति चाहिँ कार्य गर्नुपर्छ जस्तो लाग्छ है मलाई।
अब आउने निर्वाचनमा तपाईँले उज्यालो नेपाल पार्टीले एकल रूपमा बहुमत ल्याउला जस्तो लाग्छ?
हजुर लाग्छ, ल्याउनुपर्छ नि। अब जुन बेथिति यो 36 वर्ष अगाडिदेखि नै भइराखेको बेथिति छ, हरेक वर्ष प्रधानमन्त्री चेन्ज हुने, हरेक वर्ष चाहिँ हाम्रो के मन्त्रालयमा मन्त्रीहरू चेन्ज हुने, त्यो चेन्ज गर्नुपर्छ भन्ने भावना राखेको छ जनताले भने चाहिँ अवश्य पनि ल्याउँछौँ हामी।
पछिल्लो समय कुलमान घिसिङ, रवि लामिछाने होइन, बालेन शाह अनि गोपी हमाल अनि उतातिरको हर्क साम्पाङ लगायतका व्यक्तिहरूलाई आम जनताले अत्यधिक रुचाएका र तिनै व्यक्तिहरूले अलग अलग पार्टी बनाएर जाँदाखेरिमा तपाईँहरूको जुन भनौँ न रुचाउने आम जनताहरू हुन्छ विवादित होला जस्तो लाग्दैन?
हुँदैन त्यस्तो। अहिले चाहिँ हामी सबैले वैकल्पिक शक्ति खोजिराखेको छ, हजुरले याद पनि गर्नुभएको होला होइन। तर हामी चाहिँ समन्वय गर्नलाई पनि कति चाहिँ लागि परेका छौँ होइन। रासोपासँग पनि समन्वय गरौँ।
तर रासोपासँग समन्वय गर्नुभयो तर पार्टीको सभापति नपाएपछि एकता हुन सकेन।
होइन होइन, त्यस्तो होइन, हाम्रो कहाँ
कि प्रधानमन्त्री पद नदिने भनेपछि अनि किन एकता भएन म्याम?
होइन, त्यस्तो छैन, त्यस्तो कुरा होइन। अब हामीले उहाँ जुन कुलमान घिसिङजी हुनुहुन्छ, उहाँ त आफूमा एकदमै काम गरेर रिजल्ट देखाइसकेको मान्छे हो नि त। त्यही भएर चाहिँ हामी पनि किन चाहिँ आफ्नै चुनाव चिन्हमा नलड्ने भन्ने कुरा भएको हो।
अब आफूले काम गरिसकेको हुनाले अब म एकल रूपमा बहुमत ल्याउँछु, एकल रूपमा लड्छु भन्न खोज्नु भएको।
होइन होइन, हामी अब मिलेरै जाउँ भन्ने कुराहरू थियो। अब कति कुराहरू त लास्ट आवरमा नमिलेको भन्ने सुन्नमा आएको छ। अब ठिकै छ, पछि मिलाउँला नि त, के छ र।
म उज्यालो नेपाल पार्टीको केन्द्रीय सदस्य र पेसाले म सिभिल स्ट्रक्चरल इन्जिनियर, पूर्वाधार विज्ञको रूपमा नेपालका विभिन्न आयोजनाहरू, राष्ट्रिय गौरवका आयोजना लगायतका अन्य निजी क्षेत्रको र डेभलपमेन्ट पार्टनर्सहरूको प्रोजेक्टहरूमा पनि काम गर्दै आइरहेको छु।
तपाईँको आज पार्टी घोषणा भइरहेको छ।
हजुर,
पछिल्लो समय आम जनताले वैकल्पिक शक्तिहरू एक हुनुपर्छ भनेर आवाज उठाइरहेका छन् र काम गरेपछि जनतामा लोकप्रियता पाएपछि थुप्रै व्यक्तिहरूले आफ्नै अहमताले, आफ्नै घमण्डले आफ्नो आफ्नो पार्टी खोलेर जानुभयो है।
मेरो व्यक्तिगत रूपमा भन्नुहुन्छ भनेदेखि हामीले स्वतन्त्र वैकल्पिक एकता अभियान भनेर सबै स्वतन्त्र वैकल्पिकहरू एउटै हुनुपर्छ भनेर हामीले 30 पेजको घोषणापत्र सहितको पहिलो चुनावमा हामीले सबैलाई मिल्नुपर्छ भनेर आह्वान गरेको हो। योपालि पनि हामीले अहिले भएका वैकल्पिक शक्तिहरू चाहिँ पुनर्गठित भएर स्वतन्त्र वैकल्पिक जति पनि अभियन्ता छन्, जति शक्तिहरू छन्, तिनलाई चाहिँ एक हिसाबबाट स्वागत गर्नुपर्छ भन्ने आवाज उठाउँदै आइरहेको हो। तर त्यो खालको वातावरण देखिएन। भनेपछि यो स्वतन्त्र वैकल्पिकलाई मिलाउनको लागि त्यो एकताको मियो हामी आफै बन्नुपर्छ भन्ने हिसाबबाट हामीले उज्यालो पार्टी खोलेका हौँ। यसो हेर्दाखेरि उज्यालो नेपाल पार्टी एउटा नयाँ पार्टी आयो कि जस्तो देखिन्छ, तर उज्यालो नेपाल पार्टी एकताको मियो हो, जुन चिज तपाईँले देखि पनि रहनु भएको छ। हामीले धेरै शक्तिहरूलाई यो छोटो समयमै करिब 1-1.5 हप्तामै हामीले धेरैलाई मिलाउँदै आएका छौँ र तपाईँले हाम्रो केन्द्रीय समितिमा पनि हेर्नुहुन्छ भने सबैजना एउटा एउटा पार्टी बनाउनको लागि भनेर उद्धत हुनुभएका, एउटा भनौँ न स्पेसिफिक भिजन लिएर आउनुभएका साथीहरू हुनुहुन्छ। कोही चाहिँ हजुरको आत्मनिर्भरको एजेन्डालाई लिएर अगाडि आउनुभएको छ, जस्तो म जतिको मान्छे चाहिँ पूर्वाधार विकास र समृद्धिलाई भनौँ न आधार बनाएर आइरहेको थिएँ। त्यसैले अलिकति धैर्यता राखौँ। हामी सबै स्वतन्त्र वैकल्पिक शक्तिहरू जो हामीसँग जोडिसकेका छैनन् तिनीहरूसँग निरन्तर संवादमा छौँ र हामी आशा गर्दछौँ हाम्रो एक खालको एकता, हाम्रो सहकार्य र हाम्रो ल अन्तिममा केही पनि भएन भने पनि चुनावी तालमेलसम्म चाहिँ तपाईँले अपेक्षा गर्न सक्नुहुन्छ। त्यसैले स्वतन्त्र वैकल्पिक अभियन्ताहरू एकै ठाउँमा छन् र सहकार्य हुन्छ भन्ने कुरामा म सकारात्मक छु र म आत्मविश्वास पनि व्यक्त गर्न चाहन्छु।
एक ढिक्का भएर सबै एकता भएर अगाडि जान सक्ने अवस्था नभनी चुनाव जित्नको लागि तपाईँहरू एकता तालमेल गर्नुहुन्छ।
अब त्यसलाई चुनाव जित्न भनौँ अथवा हाम्रा मुद्दाहरूले जित्न भनौँ अथवा जेनजी आन्दोलनबाट जे कुराहरू प्रस्फुटित भए, सुशासन, समृद्धि र सामाजिक न्यायका कुराहरू,
तर तपाईँहरूमा र पुराना दलहरूमा व्यावहारिकतामा खासै फरक पाइएन, किनभने पुराना दलहरूमा पनि नेतृत्वकै कारणले गर्दा तलमाथि हुने गरेको थियो र नेतृत्व छोड्न निकै गाह्रो भएको थियो। र तपाईँको अहिले उज्यालो नेपाल पार्टीको कुरा गर्दाखेरिमा, कुलमान घिसिङको कुरा गर्दाखेरिमा रासोपासँग एकता गर्ने ठुलो चर्चा चल्यो र आम जनताले स्वागत पनि गरे। तर कुलमान घिसिङले पार्टीको नेतृत्व मलाई दिनुपर्छ, त्यो भएन भने अबको निर्वाचनमा प्रधानमन्त्रीको पद मलाई खाली गर्नुपर्छ, मलाई छोड्नुपर्छ या दिनुपर्छ भन्ने कुरा गरिसके पश्चात रासोपाले अस्वीकार गर्यो र एकता हुन सकेन भन्ने कुरा आयो। तर पहिलाको र अहिलेको दलमा र पहिलेको दलमा खासै फरक पाएन नि सर।
यो कस्तो हुँदो रहेछ भने समाज रूपान्तरण भनेको चाहिँ एउटा इभोल्युसनरी प्रोसेस हुँदो रहेछ कि हजुरको। कहिलेकाहीँ चाहिँ जे देखिन्छ त्योभन्दा अलिकति फरक पनि हुनसक्छ। अहिले हेर्दाखेरि कता कता फरक गएको हो कि जस्तो लाग्न सक्छ। यो फरक जाँदै गर्दा जुन खालको शक्ति सन्तुलन छ त्यसले फेरि यी स्वतन्त्र वैकल्पिकलाई एकै ठाउँमा ल्याइरहेको पनि छ। तपाईँले देखिरहनु भएको छ अहिले यी विभिन्न वैकल्पिक शक्तिहरूको बिचको वार्ता असाध्यै के भन्छ सम्मानजनक हिसाबबाट डिग्निफाइड वेबाट अगाडि बढिरहेको छ। त्यसलाई मैले अहिलेलाई यति मात्र राखेँ, सबै प्रष्ट रूपमा मैले खुलाउन चाहिनँ। भन्नुको मतलब यो जे खालको हिसाबबाट स्वतन्त्र वैकल्पिक अभियन्ताहरूले एउटा भनौँ न छुट्टा छुट्टै अभियान गरे नि, त्यसले चाहिँ वास्तवमा स्वतन्त्र वैकल्पिक एकतालाई मलजल गरेकै छ भन्ने लाग्दछ। हिजोका दिनमा पुनर्गठन पुनर्गठन भनेर पार्टीभित्रका साथीहरू पार्टी बाहिरका साथीहरूले भनिरहँदाखेरि त त्यो मुद्दाले खासै भनौँ न एक खालको आवाज पाएन नि त। आजको दिनमा चाहिँ यी जुन खालको हिसाबबाट उज्यालो नेपाल पार्टी अगाडि बढेको छ, हामीले त सुरुवात मात्र गरेका छौँ। आज औपचारिक रूपमा आज हामी बल्ल हाम्रो पार्टीको अनाउन्समेन्ट गर्दैछौँ। हाम्रा सङ्गठनहरू विस्तार हुँदै गइसके पछाडि तपाईँले विश्वास गर्नुहोस्, एउटा खालको जे चिज पनि प्रकृति पनि यो वास्तवमा इक्विलिब्रियममा चल्छ कि शक्ति सन्तुलनमा चल्छ। त्यसैले हामी अब अलिकति एउटा स्टेजमा पुगेका छौँ। अब एक दुई हप्तामा हामी रफ्तारमा दौडिन्छौँ। हामी अहिले ट्याक्सिङ गरिरहेछौँ, हामी उडानमा छौँ, उज्यालो नेपालको उडानमा। त्यो बेला मलाई लाग्दछ यी स्वतन्त्र वैकल्पिक शक्तिहरू अनि चाहिँ एउटा भनौँ न म्युचुअल रेस्पेक्टको आधारमा एकै ठाउँमा आउनुहुन्छ भन्ने मलाई पूर्ण विश्वास छ। हजुर,
अब जुन प्रतिनिधि सभाको निर्वाचनहरू पनि 3.5 महिना 4 महिना मात्रै बाँकी छ र उज्यालो नेपाल पार्टीले पनि यो 3-4 महिनामा भनौँ न देशव्यापी रूपमा सङ्गठन विस्तार गर्न सक्ने अवस्था छैन। त्यसका लागि पनि तालमेल गर्नुपर्ने अवस्था छ तपाईँहरूलाई।
त्यसरी त म भन्दिनँ। जस्तो यो पार्टीको भनौँ न एक हिसाबबाट दर्ता भइसके पछाडि अब हामीले एक लेभलको सङ्गठन बनाउनुपर्छ भनेर म चितवनमा गएँ। चितवनमा हामीले एक दिन अगाडि आह्वान गरेको हाम्रो जिल्ला के भन्छ भेला भनेर। वास्तवमा म त दङ परेँ, त्यहाँ 50 जना जति साथीहरू आउनुभएका थिए। ती 50 जनालाई नै सांसद बनाइदिए हुन्छ, ती 50 जनालाई नै मन्त्री बनाइदिए हुन्छ जस्तो खालको त्यो ल्याकत भएका साथीहरू आउनु भएको छ। ती साथीहरू कोही काङ्ग्रेस, कोही एमाले, कोही माओवादी र कोही राजसभाका पनि साथीहरू हुनुहुन्थ्यो। भन्नुको मतलब मैले अरू पार्टीमा भएका राम्रा मान्छेहरू पनि सङ्गठित हुँदैछन्। त्यसैले अहिले मैले हजुरलाई भने नि, हामी एकताको मियो हौँ, हामी नयाँ मूलधारको पार्टी बनाउन चाहन्छौँ। तर त्यसो भन्दै गर्दा स्वतन्त्र वैकल्पिकलाई त हामी मिलाउँछौँ मिलाउँछौँ, त्यो बाहेकका अरू जुन ठुला पार्टी छन् त्यहाँभित्र बसेर राम्रो इमान्दारितामा टिकिरहँदाखेरि प्रगति गर्न नसकेकाहरू, त्यहाँ गएर रूपान्तरण गर्न नसकेका भनौँ एक खालको इमान्दार राम्रा मान्छेहरू पनि हामीसँग जोडिरहेका छन्। त्यसैले हामी नयाँ मूलधारको पार्टी न्यू मेन स्ट्रिम फोर्स बन्छौँ। त्यो बन्ने हाम्रो आधार भनेको हामी स्वतन्त्र वैकल्पिकलाई हाम्रो शक्ति बढ्दै गइसकेपछि हामी एक खालको एकीकृत पनि गर्दै जान्छौँ, जुन अहिले पनि देखिएको छ। र पछिल्लो चरणमा चाहिँ हामी भनौँ हजुर अहिले भएका विभिन्न पार्टीका नेतृत्वगणलाई पनि हामी चाहिँ हाम्रोमा स्वागत गर्छौँ।
हस्, धन्यवाद।
अब पछिल्लो समयको घटनाक्रमहरू हामीलाई थाहा छँदैछ। यो घटनाक्रमले चाहिँ हामीलाई एउटा प्रमुख रूपमा के पनि सन्देश दिन्छ भन्दाखेरि जो पुराना पार्टीहरू हुनुहुन्छ, जो पुरानो व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूबाट नेपाली जनता र विशेष गरी चाहिँ युवा जेनेरेसन चाहिँ एकदमै विरक्तिएको र एकदम फ्रस्ट्रेट भएको हो। तसर्थ यो जो उज्यालो नेपाल पार्टी छ, कुलमान घिसिङ सरद्वारा चाहिँ नेतृत्व गरिएको यो पार्टीले चाहिँ आगामी दिनमा देशको स्थायी सरकार, सुशासन, भ्रष्टाचारलाई कसरी निवारण गर्ने तौर तरिका र आर्थिक रूपमा कसरी क्रान्ति ल्याउने भन्ने कुरालाई चाहिँ विशेष गरी फोकस गरेको कारणले गर्दाखेरि चाहिँ यो पार्टीको चाहिँ आगामी दिनहरूमा चाहिँ यात्रा लामो देख्छु म।
तपाईँले जुन कुलमान घिसिङले योभन्दा अगाडि धेरै राम्रा काम गरे, जो भन्दाखेरिमा जुन उज्यालो नेपालका नायक नै भनिन्छन् र थुप्रै व्यक्तिले आम जनताले रुचाइसके पश्चात कुलमान घिसिङ जेनजी आन्दोलनबाट मन्त्री भइसकेपछि र त्योभन्दा अगाडि वैकल्पिक शक्तिहरू व्यक्तिहरूले एक हुनुपर्छ भन्ने आवाज उठिरहेको थियो, कुरा सकारात्मक थियो।
हजुर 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 हजुर
जब मन्त्री भइसके त्यस पश्चात चाहिँ अब मैले प्रधानमन्त्री बन्नुपर्छ भनेर आफ्नै नेतृत्वमा पार्टी खोलेको र राजसभासँग जुन सभापतिको पद नपाएपछि र अनि प्रधानमन्त्रीको पद राजसभाले नदिने भन्ने कुरा गरिसकेपछि अब प्रधानमन्त्री बन्ने हेतुका साथ यसरी आफ्नै नेतृत्वमा पार्टी घोषणा गरेको हो।
हजुर। कुलमान घिसिङ सर सबभन्दा पहिला चाहिँ हामीले बुझ्नुपर्ने भनेको उहाँ वेल टेस्टेड पर्सन हो। उहाँले चाहिँ विगतमा 14-15 हजार एनइएमा विद्युत प्राधिकरणमा चाहिँ कर्मचारीहरूलाई चाहिँ म्यानेजमेन्ट गरेर एक प्रकारको 22 घन्टा 23 घन्टासम्म लोड सेडिङ जो थियो त्यसलाई चाहिँ निरूपण गरेर त्यसलाई चाहिँ घटाएर एक प्रकारको चाहिँ देशलाई चाहिँ अगाडि बढाउनु भएको एउटा चाहिँ वेल टेस्टेड पर्सन हो। उहाँ कुनै नौलो व्यक्ति त होइन।
र अहिलेको समयमा चाहिँ देश जो चाहिँ ट्रान्जिसन पिरियडमा छ र देश चाहिँ एकदम सङ्क्रमणकालीन अवस्थामा छ, यो बेला उहाँले एउटा चाहिँ तिनवटा मन्त्रालय सम्हालेर चाहिँ यो बेला चाहिँ एकदम अप्ठ्यारो परिस्थितिमा पनि उहाँले एउटा लिडरसिप देखाउनु भएको छ। र सँगसँगै उहाँको नेतृत्वमा जो एउटा सरकारमा जानको लागि आज पार्टी पनि घोषणा भइरहँदाखेरि उहाँ जतिको मान्छे, उहाँ जति व्यवस्थापकीय पक्ष भएको मान्छे, उहाँ जतिको वेल एक्सपिरियन्स मान्छे, वेल टेस्टेड मान्छे चाहिँ देशलाई चाहिन्छ र उहाँ जतिको मान्छेले यो देशलाई नेतृत्व गर्नुपर्छ भन्ने हाम्रो पनि माग हो। र त्यही अनुसार आज उज्यालो नेपाल पार्टीको घोषणा भएको म मान्दछु।
आगामी निर्वाचनमा उज्यालो नेपाल पार्टीले एकल रूपमा बहुमत ल्याउन सक्छ जस्तो लाग्छ?
अब यो जुन एजेन्डा छ, घोषणापत्र छ, यिनीहरू एकचोटि सम्पूर्ण नेपालीहरूलाई म एकचोटि अध्ययन गर्नको लागि अनुरोध गर्न चाहन्छु। देशलाई राजनीतिक रूपमा स्थायित्व दिनको लागि, देशमा भ्रष्टाचार निवारण गर्नको लागि, सुदृढ र सबलीकरण गर्नको लागि, ब्युरोक्रेसीलाई सुधार्नको लागि, सामाजिक न्यायलाई अगाडि बढाउनको लागि, यो सबै कुराहरूको लागि चाहिँ जो उज्यालो नेपाल पार्टीले चाहिँ आफ्नो चाहिँ घोषणापत्र लगायत आफ्नो चाहिँ सिद्धान्तमा उल्लेख गरेको छ, यो सम्पूर्णलाई म पढ्न लाउँछु, पढ्न अनुरोध गर्न चाहन्छु। र यो एजेन्डा बोकिरहँदाखेरि उज्यालो नेपाल पार्टीले आगामी दिनमा जो चुनाव घोषणा भएको छ, आगामी दिनमा चाहिँ तपाईँको संसदको चुनावमा चाहिँ बहुमत ल्याउँदैन भन्ने कुरा चाहिँ हुन सक्दैन।
जस्तै अझै भनौँ भने एमाले र काङ्ग्रेसको गठबन्धन हुन सम्भावना बढी छ।
हजुर
हिजो माओवादी र एकीकृत सहित 15वटा वामपन्थी घटकहरूको एकता भएको छ होइन?
हजुर
ती जुन एकताको लहर चलेको छ त्यसले पनि त अलिकति प्रभाव पार्छ नि। जस्तै रासोपाको छुट्टै क्रेज छ होइन, हर्क साम्पाङको छुट्टै छ, बालेन शाहको फरकै छ है।
हजुर
सबैले आम जनताले रुचाएका लोकप्रिय व्यक्तिहरू आफ्नै नेतृत्वमा पार्टी खोल्दै गएपछि त ती व्यक्तिहरू पनि त विभाजित हुने सम्भावना भन्दै विभाजित भइरहेका छन्।
हजुर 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 हजुर।
अनि कसरी बहुमत ल्याउन सक्छ?
यो विषयमा चाहिँ यस्तो छ, अब प्रजातन्त्र स्थापना भइसके पश्चात जो बहुदलीय व्यवस्था नेपालले चाहिँ अनुसरण गरेको थियो, आजभन्दा 75-76 वर्ष अगाडिदेखि हामीले यो चुनावी सरकार गठन, यो चुनावबाट चाहिँ सरकार गठन गर्ने परिपाटी देख्दै आएको। र जो एमाले, माओवादी, काङ्ग्रेस यी पुराना दलहरूको कुरा छ, उहाँहरूले सत्ता प्राप्तिको लागि, सत्ता लिप्तताको लागि उहाँले जुन समय समयमा समीकरण गर्ने र स्वार्थ नमिल्दाखेरि चाहिँ समीकरण भत्काउने, संसदभित्र पनि सरकार बनाउनको लागि आफ्नो सिद्धान्त विपरीत समीकरण गर्ने र आफ्नो सिद्धान्तलाई छाडेर त्यागेर फेरि स्वार्थको लागि फेरि एकता गर्ने, यस्ता कुराहरू हामीले परिपाटी धेरै वर्षदेखि देखिआएका छौँ।
तपाईँको उज्यालो नेपाल पार्टीको पनि स्वार्थ छ नि, सुन्नु है, स्वार्थ छ।
र र र र र हजुर,
रासोपासँग एकता गर्दाखेरिमा सभापति पद दिनुपर्छ, त्यो भएन भने प्रधानमन्त्रीको पद कुलमानलाई दिनुपर्छ भन्ने स्वार्थकै कारणले गर्दा त्यो नमिलेपछि अहिले एकता भन्दा पनि यो पार्टी घोषणा गरेको होइन।
यो विषयमा यस्तो छ, अब उज्यालो नेपाल पार्टी एउटा स्टार्टिङ फेजको पार्टी हो। रासोपा पार्टी भनेको 78को चुनाव ताका आएको एउटा पार्टी हो, जसको चाहिँ 3 इयर्स 4 इयर्स इस्टाब्लिसमेन्ट भइसकेको छ होइन। अब हामीले अगाडि बढ्दाखेरि यो आउँदो चुनावमा अगाडि बढ्नको लागि चाहिँ जो रासोपासँग चाहिँ हाम्रो समीकरणको जो कुराकानी आइरहेको छ होइन, यो चाहिँ एउटा चाहिँ तपाईँको सिद्धान्त सँगसँगै अब अरू केही पनि तपाईँको चाहिँ एजेन्डा नरहेर मात्र देशलाई कसरी अगाडि बढाउने, मात्र कसरी देशलाई चाहिँ सबलीकरण गर्ने, देशलाई आर्थिक रूपमा कसरी चाहिँ सुदृढीकरण गर्ने भन्ने विषयमा मात्र चाहिँ एकता भएर चाहिँ अगाडि बढ्ने चाहिँ यो चाहिँ मैले ठानेको छु। योभन्दा अरू के स्वार्थ जोडिएको जस्तो मलाई लाग्दैन।
अनि यो पार्टीको नारा छ सुशासन, समृद्धि र सामाजिक न्यायको लागि। अनि अहिले उहाँले जुन अन्तरिम गभर्मेन्टमा उहाँले जुन कामहरू देखाउनु भएको छ यो चाहिँ एकदम सराहनीय छ। अनि त्यसैले म चाहिँ यो पार्टीमा जस यसलाई सपोर्ट गर्न चाहिँ एकदमै इच्छुक छु।
नारा सबै पार्टीको राम्रो हुन्छ, एजेन्डा सबै पार्टीको राम्रो हुन्छ, तर भन्नै गर्दाखेरिमा जुन तपाईँको पार्टीको भनौँ न अहिलेको नेतृत्व गरिराख्नु भएको छ कुलमान घिसिङ पनि काम राम्रो गरे तापनि अलिअलि स्वार्थमा मुछिनु भएको जस्तो लाग्छ।
हजुर,
किनभने रासोपासँग एकता गर्दाखेरिमा सभापति रवि लामिछानेलाई अहिले पार्टीबाट राजीनामा दिएर कुलमान घिसिङलाई पार्टी सभापति बनाउनुपर्छ भन्ने प्रस्ताव राख्नुभयो। त्यो दिएन भने प्रधानमन्त्री हामीलाई चाहिन्छ, मलाई दिनुपर्छ भन्ने गर्नुभयो।
हजुर हजुर,
त्यो पनि स्वार्थ हो नि है।
हो, त्यो त एक खालको स्वार्थ त सबै पार्टीको लिडरहरूमा लुक्या हुनसक्छ, तर उहाँको चाहिँ हामीले त्यो अन्य कुरा भन्दा पनि उहाँको काम हेरौँ। अहिलेलाई चाहिँ हामीले चाहिँ देश विकास कसरी हुन्छ अनि हाम्रो राष्ट्रलाई कसरी सुशासन, समृद्धि र जुन उज्यालो उहाँले सबै यो देशलाई उज्यालो पार्नु भएको छ, त्यसै गरी नै उहाँको पार्टीले आगामी दिनहरूमा यो देशलाई अझै उज्यालो बनाएर यसको।
योभन्दा अगाडि कुनै पार्टीसँग आबद्ध हुनुहुन्थ्यो?
हजुर, म कुनै पार्टीसँग आबद्ध छैन।
पहिलोचोटि आउनुभयो।
पहिलोचोटि म यहाँ यो कार्यक्रम हेर्नलाई मात्रै आएको छु।
अहिलेसम्म पार्टीको सदस्यता लिनुभयो कि नै उज्यालो नेपाल
म कुनै पार्टीमा छैन, लिएको छैन, म यहाँ सपोर्ट गर्न आएको।
सपोर्ट सदस्यता लिनुहुन्छ?
हजुर, अब हेरौँ, अब कामहरू हेर्दै जाउँ, अब मिल्यो भने कुनै दिनमा लिउँला।